होइन? तर यो एउटा यस्तो र्याली र मोमेन्टम देखाउँछ, त्यो मोमेन्टमले देखाएपछि बजारमा नयाँ पैसा पनि आउँछन्, मान्छेहरू भर्छन्। हेर्नुहोस् एक होइन, अब फ्यानको हिसाब गर्नुहुन्छ भने पनि यो बजार नबढेको भए मेरो आज कम्तीमा यो क्लब हाउस हिजो सुन्ने मध्ये 15 जना चाहिँ निक्लिन्थे क्या, मेरो यो फेसबुकबाट निक्लिन्थे होइन भने आज चाहिँ 100भन्दा बढी चाहिँ प्रवेश गरिसके क्या हिजो, ए भन्ने कुरो भयो नि त। यी कुराहरू चाहिँ छन्। अब कुन कुन सेक्टरले लान्छ, कुन कम्पनी लान्छ, यो चाहिँ मैले भन्नु मिलेन, किनभने यो कम्पनी मैले पनि किनेको हुन्छु, मैले पनि किनेको कम्पनी त्यसमा इन्फ्लुएन्स बढ्छ कि भन्ने हिसाबले गर्दा चाहिँ मैले नभन्न खोजेको अबदेखि होइन। र कोही मान्छेले दागा पनि धर्दो रहेछ मैले किनेको कम्पनीमा भन्ने मैले देखिसकेँ, त्यस कारण कसैको दागा धर्नु।
सेक्टरसम्म भन्दा हुन्छ दाइ।
सेक्टर पनि किन भनिराख्नु र तपाईँलाई मनपर्ने कम्पनीहरू किन्नु पऱ्यो। मलाई लाग्छ राम्रो कम्पनीहरू नै बढ्छन् भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यो बढाउ भने अर्ग्यानिक हुन्छ हेर्नुहोस् होइन, राम्रा कम्पनी, डिभिडेन्ड दिन सक्ने कम्पनी, स्टक मार्केट हो नि त होइन, अपनत्वको हिसाबले अगाडि बढेका हुन्छन् नि त। माथि गएर कसले सेयर किन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। माथि गएर सेयर कसले किन्छ भन्दा इन्भेस्टरले किन्न सक्छ, किन मलाई रिटर्न दिन्छ होला भन्ने भयो भने किन्न सक्छ एउटा, कि नजान्नेले किन्छ। अब बजारमा नजान्ने मान्छे भेट्ने चान्स कम हुन्छ अबको बजारमा। हिजोको जस्तो हुल, नेफ्रा पछिको हुल जस्तो अबको हुल छैन, त्यस्तो हुल टाइपको मान्छे आउँदैनन् र बजारमा डुबेको ओरेको सब कुराको नेगेटिभ कुराहरू थाहा पाउँछन् क्या अब आएका मान्छेले पनि, किनभने बजारको बारे त क्लब हाउसदेखि लिएर जहीँ पनि छरपष्ट भइसक्यो नि त। हिजो अस्ति पो नेफ्राकोसम्म त पैसा मैले कमाएँ, मैले छापेँ, मैले कमाएँ, मैले कमाएँ भनेर मान्छे स्टार्ट लेख्थे, यतिवटा हात्ती आयो भनेर लेख्थे होइन, तर अब यतिवटा हात्ती आयो भनेर लेख्दैनन्, गएको पनि होला त्यसको भन्ने बुझ्छन् यो। त्यसपछि अहिले त गुगल सर्च गर्छन् हेर्नुहोस् होइन। हिजो एउटा भाइ आएको थियो, त्यो भाइले मलाई कहाँबाट चिन्नु भएको भनेको गुगलमा खोजेको अरे, नेपालमा स्टक मार्केट पढाउने मान्छे को को हुन्, कसको कुरा युट्युबमा आउँछ भन्दा तपाईँको नाम देखेर त्यहाँनिर फेसबुक देखेर म तपाईँलाई गर्न आएको भनेर लेखेको क्या। मान्छे बरानमा रहेछ होइन, डिम्याट खाता खोलेछ, 42मा डिम्याट खाता खोलियो वरी एक पैसा मसँग यति पैसा छ भनेर। अब अर्को पनि एउटा झमेला आयो, यस्तो चाहिँ मैले फर्स्ट टाइम सुनेको नि त, त्यो मान्छे विदेशी छ, आफूले सेयर बेचेको चाहिँ छैन, आफूले सेयर बेचेको छैन, तर अर्कै कम्पनी बेच्दाखेरि उसले चाहिँ त्यो ब्रोकरले आफै बेच्दिन मिल्छ मिल्दैन मैले थिचेको छुइनँ। त्यो अहिलेको के माइक्रो फाइनेन्स थियो नि, के माइक्रो फाइनेन्स भर्खर सर्किट लाग्ने
जिएमएलआई दाइ, जिएमएलआई।
जिएनएलआई, त्यो जिएमएलआई, जिएमएलआई त्यो कम्पनी Insurance,
जिएमएलआई। इन्सुरेन्स हो त्यो, माइक्रो हो र दाइ?
micro insurance हो त्यो।
माइक्रो इन्सुरेन्स भनेको त्यो माइक्रो इन्सुरेन्स चाहिँ उसले बेचेको थिएन, तर 320-30को रेटमा 10 किता बेचेको आयो, म्यासेज आयो, उसले पनि इडिआइएस नै गरेछ, तर मैले बेचेको चाहिँ थिइनँ होइन। कसरी मेरो ब्रोकरले मैले नचाहिकन बेच्ने बनायो दाइ भनेर सोध्यो। यो फर्स्ट मैले थाहा पाएको होइन। उहाँले त्यस दिन कुनै सेयरै बेचेको छैन, आफ्नो हातले चलाएकै छैन। अनि टिएमएस कसले चलाउँछ भन्ने कुरामा ब्रोकरलाई पनि दिएको छ अरे कि चलाइदिनलाई भनेर, त्यो ब्रोकरको स्टाफले बेचिदिएछ भन्छ क्या 320मै। यस्तो बेला मैले के गर्नुपर्छ, उहाँले इडिएस चाहिँ गरिसक्नु भएको छ, अब ब्रोकरलाई मैले कसरी दिनुपर्छ भन्दा ब्रोकरको नाम चाहिँ नभनौँ यहाँ होइन, किनभने फेरि त्यस्तो त अब यो त मैले फर्स्ट सुनेको नि त। यस्ता कुराहरू पनि घटनाहरू चाहिँ हुन्छन् भनेको अब बजार हो, नयाँ मानिसहरू आउँदा पनि केही न केही बुझेर आएका हुन्छन्, बुझेर आएको मान्छेले केही कुरा हेरेर मात्रै माथिल्लो बिन्दुमा सेयरहरू किन्छन्। त्यसकारण हामीले सेयर किन्दा लोभिने सेयर चाहिँ हुनु पर्यो, लोभिने सेयर भन्ने मतलब इन्भेस्टर लोभिनु पर्यो क्या, इन्भेस्टर मान्छे लोभिनु पर्यो, मलाई यो कम्पनी यो दिन्छ, यो दिन्छ, यहाँ दिन्छ भनेर होइन, कि त ट्र्याप पार्नु सक्नु पर्यो अर्कालाई, माथि किनाउनु पर्यो। सपोज 5000मा कसैलाई किनाएपछि उसैलाई 4000मा पनि किनाउन सक्नु पर्यो, मलाई उसलाई चाहिँ एभरेज गर्नलाई होइन, त्यो ऋणमा राखेको रहेछ भने त्यस्ता कुराहरू चाहिँ हुन्छन्, मान्छे कस्तो कसरी फस्छन् भन्ने कुरा स्टक मार्केटमा। अब अहिलेको बिन्दुमा गएर चाहिँ बजार फस्ने सम्भावनाका कम्पनीहरू प्राइसहरू चाहिँ अहिले त्यस्तो फस्ने ठाउँमा चाहिँ छैनन्। कुनै न कुनै बिन्दु गएर तपाईँहरू त धेरै बाटो हुन्छ, नयाँहरूलाई पनि सिकाएर कमाएर निकाल्ने वातावरण चाहिँ गर्नुपर्छ, निकाल्ने वातावरण गर्नुपर्छ। सकभर अलिक माथि माथि धेरै माथि गएपछि त जिरो कस्ट बनाउनुपर्छ, फ्री लर्न पोर्टफोलियो बनाउनुपर्छ, त्यसपछि डाइभर्सिफाई पोर्टफोलियो बनाउनुपर्छ। यी कुराहरू चाहिँ हुन्। अब यति कुरा राखौँ अहिले, अरू तपाईँहरूको केही क्वेसन आयो भने त्यसमा बोलेर अनि जाउँला।
सुभाष सर, पोखरा फाइनेन्स के गर्ने त अब?
स्टकमा नभनौँ न, पोखरा फाइनेन्स के गर्ने भनेर नभनौँ, किनभने अब बजार हो, बजारमा ठुलो व्यापकता छ होइन। अब पोखरा फाइनेन्सका त्यत्तिकै सेयर होल्डर हुन सक्छन्, मैले बेच्छु र यो सरौँ भनौँ भने उसलाई नेगेटिभ इम्प्याक्ट परिदिन सक्छ। त्यसकारण कम्पनीको बारेमा नगरौँ, त्यो चाहिँ तपाईँले नै आफ्नो डिसिसन लिउँ। डिसिसन चाहिँ के के हेरेर तपाईँले किन्नुभयो र के कसरी अगाडि बढ्नु भइरहेको छ त्यो चाहिँ तपाईँको रणनीतिभित्र पर्छ होइन। अब बिग इन्भेस्टरको रणनीति, किता भएको रणनीतिहरू फरक फरक हुन्छन् होइन। अब यी सबैको कुराहरू तपाईँले सुनिराख्नु भएको छ, त्यो चाहिँ तपाईँले आफै विचार गर्नुपर्छ। आज मलाई म्यासेन्जरमा धेरै प्रश्नहरू सोधेका रहेछन् होइन, त्यो म्यासेन्जरमा म चाहिँ जान्छु, तपाईँहरू यता गफ गर्नु, मलाई बिदा दिनु न ल, धन्यवाद।
गइहाल्नु दाजु तपाईँ?
अब यति बोलिहालेँ के अरे बजार भोलिको पनि बजारलाई भन्ने नि, भोलि पनि बजार हामी बुलिस देख्छौँ। यदि बेरी भनेको घटो भने पनि साह्रो थोरै बिन्दुमा घटेर होइन, घटेर वा साइडवेज खेलेर त्यहीँ रहन पनि सक्छ है होइन। त्यो चाहिँ एउटा हामीले उयो हेरेका छौँ। तर भोलि मन्डे भएको हुनाले भोलि पनि बजार चाहिँ 40-50 अङ्कको मैले चाहिँ अनुमान गरेको छु, वृद्धिकै अनुमान चाहिँ गरेको छु। धन्यवाद।
दाइ यो अनि यो 2200 कटिसके पछाडिको अवस्थाको जस्तै खालको चाहिँ ग्याप बनाउँदै मार्केट चाहिँ गएको छ। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ अब तपाईँ अलिअलि टेक्निकल्ली पनि हेर्नुहुन्छ, फन्डामेन्टली त अब झन् राम्रै हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अहिले चाहिँ मार्केट चाहिँ के देख्नु भएको छ? अब यही र्याली 3000 3100 3200 क्रस गरेर माथि जाने हो कि?
3200 यो मलाई चाहिँ 3200 र्याली अहिले नै तोडिहाल्दैन कि भन्ने मलाई चाहिँ लाग्छ, मेरो आफ्नो अनुमानको कुरा गर्नुहुन्छ भने यो र्यालीले। तर यो र्यालीले 3050देखि माथि बास बस्छ भन्ने चाहिँ लाग्छ। 3200 नकटिकन 20-50 सय अङ्क भनेको 3120, 3110 होइन, 3075 यहाँ बिन्दुबाट फेरि त्यो 2400 चाहिँ आउँदैन नै, यही 2700-2800सम्म फेरि आएर चाहिँ यो आउनलाई फेरि थोरै घटेर है 10 अङ्क 15 अङ्क 20 अङ्क गरेर लगभग छ, लगभग के अरे लगभग 20-22वटा क्यान्डलहरू होइन, एकदमै के भन्नु पर्यो अब साइडवेज खेलेर भएको क्यान्डलहरू चाहिँ देखिन सक्छ भन्ने अनुमान चाहिँ लाग्छ। किन लाग्छ? अब हिसाबले गर्ने भए चाहिँ अब छुट्टी रहेछन्, दुई चारवटा चैतमा पनि घोडे जात्रा के रहेछ, रामनवमीको छुट्टी रहेछ। अब गभर्नर जाँदासम्ममा हाम्रा 21वटा, मैले अघि सोध्दै थिएँ 21वटा मात्रै ट्रेड डे छन् भन्दै थिएँ होइन, 21वटा ट्रेड डे छन्। अब यो ट्रेड डेमा हामी अझै पनि चारवटा, अब आज 9वटा ट्रेड डे बुलिस छ, अब मैले चारवटा अनुमान गरेको छु, चारवटा, तर सानो सानो अङ्क वा ठुलो अङ्क भए पनि भयङ्कर 3200 नकटिकन फेरि एउटा ठाउँबाट आएर अलिकति सोरपटा गरेर लिएर जान्छ भन्ने हो। अब यो भोल्युम आएको छैन, भोल्युम त आएको छैन नि त, जुन अस्तिको 2800 3000को जस्तो भोल्युम, यस्तो भोल्युम कहाँ गएर काहीँ न काहीँ गएर चाहिँ आउँछ। अब यस्तो भोल्युम आएको बेला चाहिँ अलिकति 400-500 अङ्क चाहिँ करेक्सन लिन्छ भनेर चाहिँ सम्झिनु पर्यो। त्यस्तो भोल्युम मेबी 3800-3900 गरेर चाहिँ ल्याइदिन्छ कि बा साउन भदौ असोजतिर भन्ने मेरो अनुमान हो होइन। 3800 4000सम्म पुगेर लिएर फेरि 3400तिर बजार आएर यसरी नै 5-7 महिना खेलेर अन्य अर्को माघ फागुनतिर चाहिँ बजारले 3400बाट फेरि माथिल्लो र्याली समाउँछ कि भन्ने मेरो अनुमान चाहिँ हो होइन। माघ फागुनबाट गरेको र्यालीले चाहिँ अनि माघ फागुन चैत वैशाख जेठ असार साउन भदौमा गएर चाहिँ त्यो चाहिँ 83को भदौ है, 83को भदौमा गएर चाहिँ यो बुलको चाहिँ माथिल्लो बिन्दु पुग्छ भन्ने मेरो आफ्नो एउटा अनुमान चाहिँ हो।
अनि सुभाष दाइ यो अहिले चाहिँ अब गभर्नरको कुराहरूले पनि यहाँ चाहिँ मार्केटमा चाहिँ अलिकति खेल्ने अथवा चाहिँ प्ले गर्ने वातावरण तयार भएको भन्ने कुराहरू चाहिँ
गभर्नर भनेको एउटा गभर्नरको ठुलो कुरो चाहिँ टिगर पोइन्ट मात्रै हो, एउटा टिगर पोइन्ट हो। यो टिगर भनेको त्यसले चाहिँ भयङ्कर बजारको व्यापकता लिएर बुल लिएर एकदमै सिनेरियो फरक चाहिँ होइन। पोलिसीमा सिनेरियो फरक भयो भने फरक नै हुन्छ होइन। मार्केट सेन्टिमेन्टको आधारले चल्छ, मार्केट सेन्टिमेन्टको आधारले पोजिटिभै र मानिसको यो कन्फिडेन्स लेभल चाहिँ अलिकति हाई भएको बुलिसै भएको चाहिँ हो।
हजुर।
अब यसमा पनि केही सुधार गरेर पोलिसीहरू के कस्ता आउँछन् यी कुराहरू पनि हेर्नु छ। अर्थतन्त्रले पनि हामीलाई साथ दियो भने हामी चाहिँ राम्रै बिन्दुहरूमा चाहिँ देखिन्छौँ भन्ने मेरो आफ्नो अनुमान हो। यति यो ठाउँबाट चाहिँ हामी भयङ्कर तल आएर बजार बेरिस जाने ठाउँहरूमा चाहिँ छैनौँ, हामी बुलिस चक्रमा जान्छौँ। हेर्नुहोस्, यो चाहिँ ग्यारेन्टी हो, 3200 तोड्नलाई बजार तयार रूपमा चाहिँ बसेको चाहिँ छ।
अनि सुभाष दाइ यो अहिले चाहिँ अब गभर्नर अब नयाँ।
आउनुहुन्छ, त्यो गभर्नर नयाँ चाहिँ अब के छ त, अब को चाहिँ अथवा मार्केटले अथवा चाहिँ नयाँ चाहिँ कुन हिसाबले?
मार्केटको लागि बेनिफिटको लागि को भन्नुहुन्छ भने मार्केटको बेनिफिटको लागि चाहिँ रामेश्वर खनाल सबभन्दा सही हुन्छ स्टक मार्केटको बेनिफिटको लागि होइन। तर अब गभर्नर भनेको राजनीतिक नियुक्ति हो। राजनीतिक नियुक्तिमा मेरो चाहिँ कोही पहुँच नभएको हुनाले म नियुक्ति गर्न नसक्ने मानिस होइन। स्टक मार्केटको लागि बेनिफिट को हुन्छ र तपाईँले लबिङ गर्न सक्नुहुन्छ, प्रधानमन्त्री अथवा एमाले पार्टी वा कङ्ग्रेस पार्टीमा लबिङ गर्न सक्नुहुन्छ भने रामेश्वर खनाल लिएर जानु भने स्टक मार्केटको लागि चाहिँ व्यापक हुन्छ र अति राम्रो पनि हुन्छ। ल लिएर सक्नुभयो भने होइन, उहाँ बाहेक उहाँ आउनुभयो भने चाहिँ 3200को ब्रेक वैशाखले नै वैशाखमै देखिन्छ हामी। उहाँ बाहेक
अनि दाजु हुने सम्भावना छ भन्ने सुनेको थिएँ नि त मैले।
त्यो त अब म भन्न सक्दिनँ नि त। अब यो भरे हुने सम्भावना भयो भनेपछि झापाली बुढोले रामेश्वर भन्थ्यो कोनि के भयो भनेर फेरि यहाँ लेख्छ नि त स्ट्याटस मान्छेले। मैले त तपाईँहरू जतिको फेक त बाल यसो नि, अब बालकोटमै छन् भन्ने कुरा लास्टमा युवराज खतिवड़ाले फाइनल गर्नुहुन्छ, मलाई लाग्छ रामेश्वर खतिवड़ालाई फाइनल गर्नुहुन्छ भन्ने मेरो अनुमान हो होइन।
दुइटै बालकोटमै छन्।
म अनुमान चाहिँ यसले बजारमा व्यापकता ल्याउँछ कि ल्याउँदैन भन्दा व्यापकता नै ल्याउँछ। दाइले खोज्ने त बमबहादुर हो नि भन्दैछन्। मलाई त मेरो त अब अग्रज पनि हो, म आफै एउटै स्कुलमा पढेको, उहाँ 45को एसएलसी, म 48 एसएलसी हुन पायो भने मेरै घर पाइकको घर नजिकको दाइ बमबहादुर दाइ, जहाँ म गफ गर्न सधैँ पाउने ठाउँमा मेरो लागि त बमबहादुर दाइ भएको राम्रो नि होइन, मेरो लागि त गभर्नर। तर अब लबिजम पुग्नु पऱ्यो नि त, लबिजम पुग्नु पऱ्यो, धेरै कुरा छन्। त्यसकारण मार्केटको लागि बेनिफिट चाहिँ लिएर जाँदाखेरि रामेश्वर खनाल लिएर जानुभयो भने चाहिँ बेनिफिट हुन्छ जस्तो मलाई लाग्छ।
सुभाष चाहिँ यो जाँदा जाँदै तपाईँलाई एउटा क्वेसन मैले सोध्न चाहेँ।
अनि दाइ दमकमा शेरबहादुर भट्टराईलाई चिन्नुहुन्छ?
हुन्छ भन्ने कुरामा अब चिन्छु कि बा जस्तो लाग्यो।
हो।
शेरबहादुर बाले जुन घर बनाउनु भएको छ उहाँको घर बनाएको जग्गा चाहिँ सुभाष भट्टराईको नाममा जग्गा थियो, मेरो प्रति सम्पत्ति बेचेको है भन्ने कुरा तपाईँलाई बुझाइदिएको मात्रै। मेरो हजुरबा पर्नुहुन्छ साइनोले चाहिँ।
ए त्यो मन्दिरहरू बनाएको छ नि त्यहाँ ठुलो।
ए मन्दिरहरू भनेको त उहाँ त हामी भट्टराई प्रतिष्ठान भन्नुपर्छ तपाईँले त्यसलाई, भट्टराई कुलवंश प्रतिष्ठान।
त्यसमा कन्ट्रिब्युट हुनुहुन्छ हजुर?
म अब किन कन्ट्रिब्युट हुन्न, म भट्टराई भएपछि कन्ट्रिब्युट हुने कुरो भइहाल्यो, त्यसलाई फरक पर्दैन। अब ती कुरा चाहिँ फेरि पर्सनल कुरा भयो, त्यो चाहिँ मेरो यहाँभित्र मेसेन्जर छ, त्यसमा गफ गरौँ न ल, यहाँ अरूलाई डिस्टर्ब हुन्छ कि भएन।
सुभाषजी, यो तपाईँको गभर्नरको यो टाइम पनि सकिन आँटिसकेको छ, लगभग अब एक महिना जस्तो मात्रै टाइम होइन।
गभर्नर बिदामा बस्छन् कि बस्दैनन् भन्ने लागिरहेको छ। मैले आफ्नो अनुमान चाहिँ गभर्नर बिदा एक महिना चाहिँ बस्दैनन् भन्ने मलाई लाग्छ।
अब हामीले गभर्नरलाई बिदाई गभर्नर अब गभर्नरलाई बिदाई गरिरहँदाखेरि मार्केट चाहिँ 32मा जान सक्छ कि सक्दैन, तपाईँको पोइन्ट अफ भ्यूले के देख्नु भएको छ?
कस्तो कस्तो के गर्दा मलाई त
जस्तै अब गभर्नरको अब बिदाई हुने बेला भइसकेको अवस्था।
गभर्नरको एक्जिट भएको समाचारले नै 3200 ब्रेक गर्छ भन्ने लाग्छ मलाई आफूलाई त, त्यस्तो लागिरहेको छ क्या। पुग्छ पनि पुग्न चाहिँ, तर पनि लागिरहेको छ, बुझ्नु भएन। अब पुग्छ भनौँ भने फेरि तपाईँ पुगेन भनेर कालो मोसो लगाइहाल्नुहुन्छ, त्यसकारण पुग्छ भन्ने अनुमान गरेको छु, पुग्छ होला सायद।
गाह्रो छ, गाह्रो।
गाह्रो छ नि त यो त यसो नि साथी, अब सबै मान्छे फेक नै फेक आइडी छ, आफू ओरिजिनलमा छु होइन। अब तपाईँहरूलाई यो फेक आइडीबाट बोलेको भए मजा आउने रहेछ, अब यो त ओरिजिनल आइडीबाट बोलेपछि मान्छे घर छर ठेगाना सबै भएपछि त यो त डेन्जर पार्ट रहेछ नि। सामाजिक सञ्जाल सोसियल मिडिया भनेको त डेन्जर पार्ट हो होइन, यो डेन्जर ह्यान्डल गर्न पनि सकिँदैन। अनि कसले के भन्छ, कसले बुढो बोल्छ, कसले के बोल्छ, कसले के
एकचोटि अलि पहिला क्या दाइ, ओरिजिनल आइडीबाट पत्याउँदै नपत्याउने अर्को फेक आइडीबाट आउँदाखेरि ए सब पछि लाग्ने, त्यो मलाई पनि भएको थियो कि।
छ नि। यस्तो के छ भने यो मरो फेकहरूको पनि अब के हुन्छ भने यो फरक फरक हुन्छ। फेक आइडी एउटा एक प्रकार रमाइलो पनि हुन्छ कहिलेकाहीँ। उहिले मेरो रमाइलो हुन्थ्यो नि त, उहिले मेरो पनि फेक आइडी थिए उहिले, अनि मलाई सेयर, मलाई त्यो फेक आइडीलाई, फेक आइडीमा चाहिँ म लेडिजको नाम थियो, अनि लेडिजले म सोध्थेँ कि कसैलाई सेयर के किन्यौ भनेर, त्यो जसले जे भन्थ्यो त्यसले चाहिँ फेरि मलाई सोध्थ्यो ओरिजिनलमा, अनि मलाई भनेपछि कम्पनी त्यसलाई पठाइदिन्थ्यो क्या।
तपाईँको त टिका मात्रै राखे नि फेक आइडी हुँदैन है सर। अब त्यो निधारको टिका मात्रै राखेर आउनुभयो भने नि मान्छेले चिन्छन्। अब
है म त मलाई अब यस्तो चिनेकै राम्रो हो नि त, सेयर बजार चिनेकै राम्रो, बजारले चिनेकै राम्रो, अब
तपाईँ फेकै हुन सक्नुहुन्न क्या अब।
बजार चिनेकै राम्रो, धेरैपल्ट गाली खाएको छ नि त, 18 र 22 सयले बजार।
अब स्वरले नै फेक हुन सकिँदैन नि दाइ,
हो हो।
स्वर चिनिहाल्छन् नि भनेको।
अब त म फेक बन्ने कुरै भएन नि, अब फेक बन्ने कुरै भएन। अब मलाई फेक चलाउन पनि झ्याउ छैन, ऊ छ होइन। अब म अहिले त यति बोलेँ मार्केटको लागि कि स्टक मार्केटको लागि, अब मैले फेक बन्ने आवश्यक पनि छैन, ओरिजिनल भरै लिने हो। अब कोही कोहीलाई सेयर बजारमा घाटा हुन्छ र त्यसले देख्दा रिसाउँछ कि भन्ने चाहिँ मलाई तनावै लाग्छ लाग्न चाहिँ होइन, किनभने स्टक मार्केटमा सबै मान्छेले पैसा कमाउँदैन नि त, कोही न कोही मान्छे घाटा त हुन्छ नै। अब घाटा भएकोले चाहिँ रिसाउँछ न। यो जस्तै बुल गयो अरे ल, बुलमा तपाईँ हामीले अगाडिदेखि नै सेयर किनेका थियौँ अरे ल 2260, अब यत्रो मोटिभेट त गरेँ मैले तपाईँलाई 18-2200 सयमा भुइँबाटै सेयर किनाएँ होला, अब माथि गएर बेच्यो होला, बेचेको मान्छे कसै न कसैले किनेको हुन्छ, किनेको मान्छे नोक्सान खाएपछि त सेयर बजार सुन्दर छ भनेको तपाईँको भिडियो हेरेर किने भन्छ नि त उसले त फेरि मलाई होइन। तपाईँले अब त्यो कहिले बोलेको भिडियो भन्ने उसलाई थाहा हुँदैन। हेर्नुहोस्, जस्तै एनआइसीको ट्र्याक लागेको लागेको छ, एनआइसी त मैले माथि किनाएको होइन नि त, 400देखि किनाएको, किनाउनु चाहिँ होइन, 50% बोनस आयो, बोनस दियो नि त रियालिटीमा त एकपल्ट 19 दियो, अर्कोपल्ट 30 दियो होइन। अब यो 50% बोनस आयो मैले कहिले पनि भनिनँ नि त होइन, तपाईँको 800मा किनेको 400 भयो, अरे बाबा 50% बोनस त खाएको छ। कुनै कुनै कम्पनी त्यो पनि भएन होला, कतिको मान्छे नोक्सान होला, फेरि कम्पनी टाँट पल्टेर गएको होइन होला, रोकिएको छैन होला होइन, बढ्दै होलान् फेरि, यी कुराहरू चाहिँ छन् नि। तर यो किन बोलिराख्ने भनेर कोही नाफा हुन्छन् कोही घाटा हुन्छन्, यी कुराहरू चाहिँ छन् मार्केटमा। सबैले नाफा हुन्छ भन्यो भने को घाटा खान्छ त भन्ने कुरा। अब बजारमा ट्रेड गर्दाखेरि त एउटा घाटा एउटा नाफा त हुनसक्छ बजारमा। अब हामीले बुझ्नु पर्यो, सपोज अहिलेसम्म हिसाब गर्ने 10 अर्बभन्दा बढी क्यापिटल गेन ट्याक्स तिर्यो भन्दा त्यो पैसा कसको भन्दा कोही नै कसैको पैसा त हो नि, कुनै न कुनै इन्भेस्टरको पैसा हो नि। क्यापिटल गेन ट्याक्स हामीले 10 करोड जति तिर्यौँ, ए 10 अर्ब जति, अनि ब्रोकर कमिसन हाम्रो 6 अर्ब जति गयो जस्तो लाग्छ। 10 छ 16 अर्ब रुपियाँ पैसा त हामी लगानीकर्ताकै पैसा हो नि त, कसै न कसैको नगद गयो, त्यसको भाउ बढेको हुनाले हामीलाई चित्त बुझिरहेको होला। यदि त्यो भाउ कन्सटेन्ट बस्यो, कम्पनीले रिटर्न पनि दिएन भनौँ भने त हामी लसमा हुन्छौँ होइन। त्यस कारण हाम्रो बजारमा यो चाहिँ सुनको सट्टापट्टा जस्तो, यो क्रिप्टो सट्टापट्टा जस्तो, डेरिभेटिभ मार्केट जस्तो नभएर यो त स्टक अपनत्व, यहाँ कम्पनीको रिटर्न बेसमा पनि तपाईँलाई कम्पनीले रिटर्न दिन सक्छ सक्दैन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पार्ट हो होइन। अर्थतन्त्र चलायमान भएर कम्पनीको पनि ब्यालेन्स सिटले चाहिँ पर्फर्मेन्स गर्यो भन्यो भने त म खुसी छु नि त होइन। हाम्रो पर्फर्मेन्स भनेको त कम्पनीको पर्फर्मेन्सको आधारले मार्केटको पर्फर्मेन्स देखिनुपर्ने होइन। कम्पनीको पर्फर्मेन्स नहुँदै पनि मार्केटमा दुई चारवटा कम्पनी वा पाँच सातवटा कम्पनी वा केही अल्ट्रा लो वा केही नाम दिएर कम्पनीको पर्फर्मेन्स त छ बजारमा। त्यो बजारमा त्यस्तो पर्फर्मेन्सलाई ट्रेड टाइपले भनिन्छ। त्यो ट्रेड मार्क को हिसाबले होइन, ट्रेडेबलको हिसाबले अगाडि बढेको हो। अब यसमा नाफा घाटा हुनसक्छ भन्ने नै सम्झिनुपर्छ भन्ने सिक हो। अब तर त्यो कोही मैले नजानेर म फसेँ भन्न सक्छ नि त, भनेको मान्छेलाई मलाई उकास दिनु भन्ने मान्छे त कति आएका छन् नि होइन। अब यो कम्पनी किने, यस्तो कम्पनी किने थाहा भएन, 5000 पुग्छ भनिदियो, 4000 पुग्छ भनिदियो, युट्युबमा हेरेँ उहाँलाई पनि 80,000ले फलो गर्दो रहेछन्, तपाईँलाई पनि यतिले गर्दछन्, तपाईँहरूमध्ये उहाँले गाली गर्नुहुन्छ तपाईँलाई, तपाईँ उहाँलाई गाली गरेको जस्तो देख्छु, को सत्य को असत्य मलाई त थाहा छैन, म त डडेलधुरा बस्ने मान्छे हुँ लेखिरहेको छ एउटाले होइन। यस्तो नाफा घाटा त हुन्छ हेर्नुहोस्। त्यसकारण स्टक मार्केटमा सबैभन्दा मेन कुरो त केही कुरा सिकेर पढेर बुझेर आउनुपर्छ, बेसिक नलेज त थाहा पाउनु पर्यो, यसका रफ पार्टहरू पनि थाहा पाउनु पर्यो। यो हाम्रा त यी सबै कुरा भएको वा स्टक मार्केटमा कतिवटा रफ पार्ट छन् भन्ने कुरा हो। अब रफ पार्टमा गर्न तपाईँलाई अलिक सजिलो हुन्छ नि त फेक आइडी बसेपछि होइन। अब तपाईँहरू को चिनिँदैन, निकाल्दाखेरि सकिहाल्यो होइन, त्यस्तो छ नि त। जस्तै कैयौँ फेक आइडीहरूले मलाई गाली गर्थे, अब त्यो तर ती फरक हुन्। यहाँ पनि त यो क्लब हाउसमा हिजोको अस्ति एउटालाई गाली गर्यो, तर उसले फाल्टु स्ट्याटसमा त मलाई त सम्मानै गरेर बोल्दो रहेछ, फेरि म्यासेन्जरमा त राम्रो बोलेछ, दाइ त्यहाँ चाहिँ मान्छेको अगाडि तपाईँलाई मैले गाली गरेँ जस्तो गरेको मात्रै, यहाँ तपाईँलाई म रेस्पेक्ट गर्छु, तपाईँ मेरो आदरणीय गुरु र आदरणीय दाई हुन्छ भनेर हो होइन। अब यहाँ मान्छेको बिचमा गाली गर्छ, एक्लै भेट्दा चाहिँ सम्मान गर्छ, त्यो उल्टो भयो। एक्लै भेट्दा चाहिँ मलाई गाली गर्ने क्या, दाइ तपाईँले यहाँ मिस्टेक गर्नुभयो, यहाँ मिस्टेक गर्नु, अनि मलाई सुझाव हुन्छ नि त। मान्छेको बिचमा त मान्छेको बिचमा सम्मान गर्ने हो, अनि एक्लै भेट्दा मलाई सल्लाह पनि दिने हो। किन म यत्रो मार्केट थाम्न त सक्दिनँ नि त, म त आम मान्छे बजारमा आउँछ, आम मान्छेलाई सही सूचना सही सम्प्रेषण हुन सकोस्, नीति कुराहरू चाहिँ सही बन्न सकोस् होइन, टिएमएसहरू मजबुत बन्न सकुन्, हाम्रा प्रविधिहरू टेक्नोलोजीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरको होस्, कम्पनीहरूको सही सूचना टाइममा आओस्, कम्पनीले दिने बोनस वा दिन नदिने वा केही छ भने पनि त्यो मार्केट टाइममा नहोस्, फ्राइडेका दिन सबै कुरा निस्किन सकोस्, मोनिटरी पोलिसी पनि सकभर एक छुट्टीको दिन आओस् होइन, भने मतलब फ्राइडेको दिन आओस्, फ्राइडे आएपछि मान्छेलाई सोचनीय होस् होइन, कम्पनीको ब्यालेन्स सिटहरू टाइममा छापिउन्, जसरी ब्याङ्क वित्तीय संस्थाको कम्पनीको ब्यालेन्स सिट ब्याङ्कहरूले 7 दिन क्वार्टर बितेको 7 दिनमा छाप्नै पर्छ र वार्षिकको चाहिँ 21 दिनभित्रमा छाप्नै पर्छ, सबै कम्पनीको चाहिँ यस्तो डेट फिक्स होस् भन्ने टाइपको मान्छे हो नि त म त होइन।
अन्य कुरा पनि छन्, तथापि उहाँ पोलिसी मेकर भएको हुनाले पोलिसी मेकरलाई त मैले भन्न पाएँ, दाइ यस्तो यस्तो चाहना चाहिँ हुन्छ लगानीकर्ताहरूमा होइन। सही सूचनाको लागि त सबको राइट हो नि त। ठुलो मान्छेको चाहिँ पहुँच छिटो हुने अनि सानोको चाहिँ पहुँच ढिलो हुने, यो त राम्रो भएन। इन्साइडर इन्फर्मेसन लिइरहेका हुन सक्छन् होइन। बजार एकदमै सेन्सिटिभ छ स्टक मार्केटमा। यी कुराहरू चाहिँ हुनु हामीले बुझाउन खोज्ने, जान्न खोज्ने। म त सानाको हितको लागि आएको हो नि त, ठुलाको हितको लागि आएको होइन। सानाको हित हुन सकोस् भन्ने हिसाबले, किनभने म सानो हुँदाखेरि म पेलिएको छु, मैले घाटा खाएको छु र मैले थाहा पाएको छैन सानो हुँदाखेरि कि तपाईँहरूले सानोमा नयाँ हुँदाखेरि यी हाम्रा अनुभवहरूले हामीले गरेको गल्तीले तपाईँलाई पाठ पढ्न सिक्नुभयो भने त तपाईँलाई बेटर हुन्छ भन्ने कुरा हो होइन। यो त अहिले नै मैले तपाईँलाई सुनाएँ नि, काहीँ न काहीँ गएर हामीले ऋणलाई म्यानेज गर्नुपर्नेछ। लिभरेज, अब यो त नभन्नुपर्ने चिज हो तपाईँहरूलाई, यो त क्लब हाउस भोलि युट्युबमा नहाल्नु होला फेरि होइन, यो भन्ने चिज होइन नि त। यो किन भन्नु हुँदैन, मलाई पनि नोक्सान हुन्छ नि त। स्टक मार्केट लिभरेज भनेको बाँकी वा उधारो वा ऋणै ऋणले खेलेको बजार चाहिँ काहीँ न काहीँ गएर बबल क्रिएट गर्छ भन्नु त मैले खास हुँदैन नि त। यो त तपाईँलाई बुझाएको हो नि त। ऋण ठुलो गयो सेयर बजारमा, नेप्सेमा यति गयो, ब्रोकर यति पैसा चाहिँ ब्रोकरकोबाट गयो, यति पैसाको चाहिँ हाम्रो सेयरमा गयो भनेको यो राम्रो चिज चाहिँ होइन नि त। यो निजी मान्छेको आफ्नो नगद बचतबाट आएको बजार चाहिँ मजबुत र अर्ग्यानिकबाट फुलेर जान्छ, त्यो दामी टाइपको हुन्छ आफ्नो नगदबाट। ऋणबाट आएको पैसाको चाहिँ भयङ्कर डर हुन्छ र त्यस्तो बजारले चाहिँ काहीँ न काहीँ करेक्सन लिन्छ भन्न खोजेको नि, तपाईँहरूलाई बुझाएको नि त मैले।
सुभाष सर, सुभाष सर, सुभाष सर, सुभाष सर नमस्कार।
हस्, धन्यवाद।